फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus
आज हामी 28 वर्ष पार गरेर आजको दिनसम्म आइसकेका छौँ। तमु टोल हङकङले वार्षिक उत्सवको वैशाख पूर्णिमाको दिनमा वार्षिक
गुरुङज्यू, स्याङ्जा तौले समाजको अध्यक्ष खगेन्द्र।
नेपालभित्रका हामी नेपाली, नेपालभित्रका हामी नेपाली मात्र कहाँ हो र नेपाल बाहिरको झनै हामी विराट नेपाली। आफ्नै कथा र व्यथा तर उज्यालो मन बोकेर हिँडेका हामी नेपाली। भिन्न वेशभूषा र भाषा संस्कृति कलाले शोभायमान स्वाभिमानी हामी नेपाली। हेपेरै कसैले हाम्रो उचाइ सोधिहाले शान्तिको अग्रदूत भगवान बुद्ध जन्मेको मेरो देश सगरमाथालाई देखाइदिनुहोला। यस तमु टोल हङकङको 28औं वार्षिकोत्सव साथै गुरुङ जातिको ऐतिहासिक चाड वैशाख पूर्णिमा हामी मनाउन गइरहेका छौँ। यस कार्यक्रमका सभाध्यक्ष तमु टोल हङकङका अध्यक्ष ईश्वर गुरुङज्यू, आजका प्रमुख अतिथि एनआरएन आइसिसीका उपाध्यक्ष राधिका गुरुङज्यू, संरक्षक तमु टोल हङकङका संरक्षक क्याप्टन चन्द्रबहादुर गुरुङज्यू, संरक्षक अर्जुन गुरुङज्यू, त्यस्तै गरेर संरक्षक हुनुहुन्छ सुरेश गुरुङज्यू, तमु टोल हङकङका महिला विभागकी भक्तिमाया गुरुङ, निर्मल तामाङ, अध्यक्ष विजय कुमार गुरुङज्यू लगायत यस हलभित्र पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशेष अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित गैर तमु तथा तमु दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैमा म छ्याजालो नमस्कार भन्न चाहन्छु। म रमन गुरुङको तर्फबाट यहाँहरूमा पुनः छ्याजालो नमस्कार भन्न चाहन्छु। म यसै तमु टोल हङकङको उपाध्यक्षको तर्फबाट आज हामी वैशाख पूर्णिमा मनाउन गइरहेका छौँ। वैशाख पूर्णिमा वास्तवमा हामी गर्व गर्नुपर्छ। भगवान गौतम बुद्धले वास्तवमा भगवान गौतम बुद्धले नेपालको लुम्बिनीमा जन्माउनुभएका गौतम बुद्ध पूर्णिमाको दिन पनि यसमा मनाउँछ। बुद्ध भगवानले चाहिँ बुद्ध जन्मेको दिन पनि हो र बुद्धले चाहिँ ज्ञान प्राप्त गरेको दिन पनि हो र बुद्धले अन्तिममा महापरिनिर्वाण गरेको पनि यो बुद्ध के अरे वैशाख पूर्णिमाको दिन हो। त्यसो त त्यस अलावा हामी तमु जातिको महत्त्वपूर्ण पर्व हो। हाम्रो संस्कार संस्कृतिमा आधारित हामीले यस वैशाख पूर्णिमामा हामीले विशेष नै गरेर चाहिँ हामीले चाहिँ हाम्रा पितृहरूलाई सम्झना गर्छौँ, सम्मान गर्छौँ, पूजा गर्छौँ। मात्र होइन, प्रकृतिको पूजक हामी तमुहरू हौँ। तसर्थ यस कार्यक्रममा सफल पार्नको लागि तमु टोल हङकङलाई तपाईँ सम्पूर्ण गएर तमु लगायत तमु दाजुभाइ दिदीबहिनीहरूको अथक प्रयासबाट निरन्तर तपाईँको साथ सहयोग, आर्थिक भौतिक सहयोग दिएर चाहिँ यहाँ उपस्थित हुनुभएको छ। यो कार्यक्रम सफल गर्नका लागि यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरूको महत्त्वपूर्ण उपस्थितिको लागि सम्पूर्ण यस कार्यक्रम सफल पार्नका लागि उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित भएका सम्पूर्ण विशेष अतिथिज्यूहरू, सम्पूर्ण आदरणीय महानुभावहरू, मान्यजनहरूप्रति तमु टोल हङकङको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो स्वागतम, स्वागतम, सुस्वागतम भन्दै यहाँहरूको जय होस् भन्दै म मेरो छोटो स्वागत मन्तव्यलाई अन्त्य गर्दछु। धन्यवाद। जय तमु टोल।
उहाँहरूको लागि जोरदार ताली। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू र अध्यक्षज्यू। आज हजुरको हातबाट खुलाइदिनु होला। जय तमु टोल। धेरै धेरै धन्यवाद। आसन ग्रहण गरिदिनु।
तमु टोल हङकङ र मेरो व्यक्तिगत तर्फबाट साथै यहाँ उपस्थित सम्पूर्ण तपाईँहरूलाई वैशाख पूर्णिमाको आशिमाला। वैशाख पूर्णिमाको बारेमा बोल्नुपर्दा चाहिँ यो मेरो स्व अध्ययनले जति पनि कुराहरू मैले जाने बुझेको छु, आज म तपाईँहरू समक्ष चाहिँ सेयर गर्न चाहन्छु। विशेष गरी नेपालको पश्चिमी भागमा चाहिँ वैशाख पूर्णिमामा घाँटो नृत्य प्रस्तुत गरिन्छ। यो चाहिँ दुई प्रकारको घाँटो नृत्य चाहिँ हाम्रो समुदायमा प्रचलित भइआएको छ। एउटा चाहिँ बाह्रमासे घाँटो अनि विशेष गरेर अर्को चाहिँ सती घाँटो अर्थात् कुसुन्डा घाँटो पनि भनिन्छ। बाह्रमासे घाँटो चाहिँ आफ्नो मौलिक नृत्यको रूपमा चाहिँ गाउँमा विशेष पाहुनाहरू आउँदा चाहिँ प्रस्तुत गरिन्छ भने कुसुन्डा घाँटो चाहिँ 1600 शताब्दीौँ 1600देखि चाहिँ लमजुङको गण्डकी प्रदेशमा चाहिँ रानी एम्फावतीको चाहिँ राजा परशुरामसँगको विषयमा चाहिँ यसलाई एउटा गीति नाटक जस्तो रूपमा चाहिँ प्रस्तुत गरिएको चाहिँ पाइन्छ। अनि रानी एम्फावती र राजा परशुरामको चाहिँ जीवन कथालाई चाहिँ राजा लडाइँमा गएपछि ज्यान गुमाएपछि चाहिँ रानीले चाहिँ राजाको वियोगमा आफू पनि राजासँगै सती जान्छु भनेर चाहिँ सती गएको कथालाई चाहिँ पुस्तान्तर रूपमा चाहिँ मौखिक रूपमा चाहिँ एउटा गीतको रूपमा चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा चाहिँ हस्तान्तरण गरिएको पाइन्छ। र यो नृत्यलाई चाहिँ प्रस्तुत गर्ने हाम्रो नृत्य गर्ने कलाकारहरूले चाहिँ गुरुङ भाषामा चाहिँ घाँटसेरी भनेको पाइन्छ। घाँटसेरीहरूलाई चाहिँ श्री पञ्चमीको दिनमा चाहिँ गुरुहरूले चाहिँ घाँटो गीतबाट चाहिँ गुरु चढेपछि के अरे चयन गरेर चाहिँ श्री पञ्चमीदेखि वैशाख पूर्णिमासम्म चाहिँ यो घाँटो नाचलाई चाहिँ तालिम अब प्र्याक्टिस जस्तो गरेर चाहिँ वैशाख पूर्णिमाको उपलक्ष्यमा चाहिँ घाँटो नाचलाई चाहिँ प्रस्तुत गरेर सम्पन्न गरिन्छ। अनि सती घाँटोमा चाहिँ राजा परशुराम चाहिँ लडाइँमा जानु भएपछि अनि मृत्यु भएसम्मको एउटा कथालाई चाहिँ गीतको रूपमा प्रस्तुत गरेर अनि घाँटसेरीहरूले चाहिँ त्यही गीत र मादलको तालमा चाहिँ एउटा गीति नाटक जस्तो रूपमा चाहिँ प्रस्तुत गरिन्छ। भने बाह्रमासे घाँटो चाहिँ बाह्रै महिना नाच्न सकिने भएकोले चाहिँ बाह्रमासे घाँटो भनिएको पाइन्छ। यो चाहिँ मेरो आफ्नै हाम्रो उता लमजुङतिरको चाहिँ घाट वैशाख पूर्णिमा सम्बन्धी छोटो जानकारी हो। अब भौगोलिक हिसाबले ठाउँ अनुसार फरक फरक हुनसक्छ। यसमा चाहिँ म अब यहाँहरूप्रति क्षमा चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ सकाउँछु। धन्यवाद।
ज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित हुनुभएका सम्पूर्णप्रति मेरो व्यक्तिगत तर्फबाट र हङकङ नेपाली महासङ्घको तर्फबाट हजुरहरूलाई सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। आज विशेष गरेर तमु ट्हो ह्युल हङकङले आफ्नो 28औं यो वार्षिक उत्सव मनाइराख्दाखेरि मलाई एकदमै खुसी लागेको छ। यो हङकङ जस्तो व्यस्त समयमा, व्यस्त ठाउँमा हैन, यहाँ केही श्रम गरेर, केही गरेर आफ्नो जीविकोपार्जन साथै आफ्नो घर परिवार चलाउने उद्देश्यले यहाँ आएर पनि समाजको निम्ति आफ्नो तन मन धन दिएर आज 28औं वर्षसम्म यसलाई निरन्तर निरन्तर रूपमा ल्याउनु हुने सुरुको संस्थापक अध्यक्षज्यू लगायत सम्पूर्ण टिमहरू र अहिलेसम्मको टिमहरू जो सम्पूर्ण तथा कार्य समिति हुनुहुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हरेक कुराहरूमा, हरेक सङ्घ संस्थाहरूमा विभिन्न किसिमको तछाड मछाड भइराखेको अवस्थामा मलाई लाग्छ तमु ट्हो ह्युल हङकङको यो समितिमा, यस संस्थामा आज त्यस्तो किसिमको समस्याहरू छैन जस्तो लाग्छ र अन्य सङ्घ संस्थाहरूले यो एउटा सिक्नुपर्ने पाठ हो।
हैन, 28औं वर्षसम्म यो not joke, 28औं वर्षसम्म कसरी पार गर्नुभयो त? र आज उहाँहरूको हरेक कार्यहरू, हरेक कार्यक्रमहरू जहिले पनि सभ्य र भव्य रूपमा सम्पन्न भइराखेको तपाईँ हामीले देखेको छौँ, हैन, तपाईँ हामी भेटेको छौँ। आज उहाँहरूले पूर्व नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीको सम्पूर्ण गुरुङहरूलाई एकीकृत गरेर आफ्नो कार्यहरू गरिराख्नु भएको छ। यसर्थ यी कार्यहरूको निम्ति अनि यो कार्य सँगसँगै आफ्नो समाज, आफ्नो संस्कार संस्कृतिहरूलाई संरक्षण गरिराख्नु भएको छ र समाजमा विशिष्ट कार्यहरू गरिराख्नु भएको छ। र हजुरको सामाजिक कार्यप्रति हङकङ नेपाली महासङ्घ जहिले पनि हजुरहरूसँग सहकार्य गरेर तत्पर रहेर हजुरको कार्यमा, हजुरको योजनामा हामी अगाडि बढ्न तत्पर रहेको पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। जसरी यो हजुरहरूको ब्यानर गानमा सूर्य जस्तै प्रज्वल र तारामण्डल जस्तै प्रकट होस् भनेर हजुरहरूको जुन ब्यानर गीतहरू गायौँ हामीले, पक्कै पनि हजुरको कुलहरूमा जहिले पनि उन्नति प्रगति भएको होस्, सह बढेर गएको होस् र यो वैशाख पूर्णिमाको शुभ अवसरमा हजुरहरूको सम्पूर्ण संस्था लगायत यो संस्थामा रहनुभएका र यहाँ सम्पूर्णमा उपस्थित हुनुभएका सम्पूर्णमा सदा शुभ रहेको होस् भनी कामना गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद हङकङ नेपाली महासङ्घका अध्यक्ष अनि महासचिवज्यूलाई। आसन गर्नुको क्रममा मध्यखोला समाजका नवनिर्वाचित अध्यक्ष भीमसेन गुरुङज्यू भर्खरै पाल्नुभएको छ। अगाडि आसन गर्नुको लागि म हार्दिक अनुरोध।
यस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अरुणा नानी, सबै संस्थापक सल्लाहकारज्यूहरू अनि बाहिरबाट आउनुभएको सबै अतिथिज्यूहरूलाई सबैमा एक मुष्ट ज्याज्यालो भन्न चाहन्छु। यो वैशाख पूर्णिमाको घाँटोको बारेमा म हाम्रो गाउँतिर कसरी नाच्छ म छोटकारीमा भन्न चाहन्छु। यो घाँटो चाहिँ अब पहिले हाम्रो गुरुङहरूको खासमा मेरो गाउँतिर पहिले थिएन। मेरो बाजे चाहिँ हाम्रो लमजुङ वारचोकमा गएर सिकेर आएको भन्थ्यो। विशेष गरी लमजुङ र गोर्खाबाट सुरु भएको होला, तर हाम्रोमा आउँदाखेरि चाहिँ मैले थाहा पाउँदाखेरि झन्डै 1900 हाम्रो अन्दाज अनुसार 1940तिर चाहिँ हाम्रो सिलेसतिर पनि घाँटो सुरु भएको थाहा गरिन्छ, अन्दाज गरिन्छ। अनि हाम्रोतिर सुरुमा अब घाँटोहरू अघि घाँटोको बारेमा अघि नानीले भनिहाल्यो, म भन्न चाहन्न। तर सुरुमा एउटा डाँडी चाहिँ उनीहरूले देउताहरू जोड्ने गर्छ, अर्को डाँडामा उनीहरूले के सिकार खेल्ने गर्छ, मृग खेल्ने, सिकारको चरा मार्ने, अनि कोही बेला धान रोप्ने पनि एक डाँडी छ। र अनि भरे आखिरीमा चाहिँ हाम्रोतिर के गर्छ भने अब दातालाई टिका लगाइदिन्छ। टिका लगाइदिँदाखेरि चाहिँ ढिलो भएकोमा गर्छ, आशिक लाउँछ। अनि टिका लगाइसकेपछि उनीहरूले त्यो घाँसेहरूले जोगीको गीत गाउँछ, डाँडे गाउँछ। अनि जोगीको डाँडे गीत गाएपछि हामीले चाहिँ घाँसेहरूलाई पैसा लगाइदिनुपर्छ। अनि आखिरीमा उनीहरूले हाम्रो गुरुङमा चाहिँ भेन्गिटी भन्छ, त्यो आखिरीमा चाहिँ उनीहरू नाचेको पहिलो मेटो पनि भन्नेलाई आखिरी त्यो गाइसकेपछि चाहिँ अब घाँडो चाहिँ स्थगित हुन्छ। त्यसको बादमा अर्को रमाइलो गीत गानाहरू गाएर ठट्याट छट्याट नाच्नु सुरु गर्छ। यो घाँटो चाहिँ अब मेरो विचारमा हाम्रो पहिले गुरुङहरूको गाउँघरतिर मनोरञ्जन भन्ने केही पनि थिएन। अब रेडियो स्टेसनहरू हेर्ने हो भने 1951तिर मात्रै नेपालको रेडियो स्टेसन खोलेर रहेछ। अनि पछि यो ठट्याट भन्ने चाहिँ इन्डियाबाट हाम्रो मतलब लाउरेहरूले गाउँ गाउँमा ठट्याट ल्यायो।
तर त्यो ठ्याक्कै ल्याउनुभन्दा पहिले त हाम्रो गाउँतिर मनोरञ्जन भन्ने केही थिएन। पाहुनाहरू आयो, गाउँमा पाहुनाहरू आयो भने हामीहरूले घाँटो नाच्ने गर्थ्यौँ। त्यही अनुसार कन्टिन्यू हुँदै गयो। तर अहिले चाहिँ अब यो धेरै ठाउँतिर हराउँदै गएको छ। हाम्रोतिर चाहिँ प्रायः बाह्रमासी घाँटो नाचिन्छ। त्यो बाह्रमासीको घाँटोको बारेमा मैले भनेको यति नै हो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्न चाहन्छु। Thank you very much.
धन्यवाद कार्यक्रम सञ्चालक तमु टोहिला हङकङ का सचिव तिलक गुरुङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तमु टोहिला हङकङले आयोजना लबै चु 28 वर्ष पुरा तसी 29 वर्ष लैदिबै चु 28 वर्ष भए वार्षिक कार्यक्रम भए अध्यक्षता ललिबा चु तमु टोहिला हङकङ भए संस्था भए अध्यक्ष ईश्वर तमुज्यू। चु तमु टोहिला हङकङलाई स्थापना लसी तमु टोहिला हङकङलाई 28 वर्षसम्म चुहिलोर भवै संस्थापक अध्यक्ष क्याप्टेन चन्द्र बहादुर तमुज्यू, याउचिमङ डिस्ट्रिक्ट काउन्सिल अरुणा तमुज्यू, तमु टोहिला हङकङ भए पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष तानन अध्यक्ष एनआरएन हङकङ भए अध्यक्ष अनु राई, तानन ड्यासर मुबै तानन विशेष अतिथिमै झाले हलर मुबै छु असो टिसी एकदम शान्तले चाहिँ तानने ता ठेरी भए तानन संस्थाले खबै तानन अध्यक्ष लगायत चु हलर उपस्थित तपाईँ तानन तमु टोहिला भए कार्य समिति तानन हङकङ भए तानन तमुमैलाई छ्याजलो नमस्ते भन्न चाहन्छु। नमस्ते। तमु टोहिला हङकङबाट आयोजना गरिएको यो तमु टोहिलाको 28औं वार्षिक कार्यक्रम तथा वैशाख पूर्णिमा कार्यक्रम जुन चाहिँ कार्यक्रमलाई आयोजना गरिराखेको छ, यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका तमु टोहिला हङकङका अध्यक्ष ईश्वर तमुज्यू, त्यसै गरी यस संस्थाका संस्थापन अध्यक्ष तथा संरक्षक क्याप्टेन चन्द्रबहादुर गुरुङज्यू, पूर्व अध्यक्ष अर्जुन गुरुङज्यू, पूर्व अध्यक्ष सुरेश गुरुङज्यू, निवर्तमान अध्यक्ष विजय कुमार गुरुङज्यू, याउसिमङ डिस्ट्रिक्ट काउन्सिल हाम्रो अरुणा गुरुङज्यू, गराउसी नेपाली सङ्घ हङकङका अध्यक्ष अनु राईज्यू, त्यसै गरी फिनेका अध्यक्ष सोइना ढकालज्यू र हलमा अघिल्लो रोमा बसेर विशेष अतिथिको आसन गरिराख्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र हलमा उपस्थित सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरू र पत्रकारज्यूहरूमा छ्याजलो नमस्कार भन्न चाहन्छु। र म धेरै नबोलिकन तमु टोहिला हङकङले यो 28औं वर्ष प्रवेश गरिराखेको अवस्थामा यो वार्षिक कार्यक्रमको उपलक्ष्यमा नेपालबाट पाल्नुभएका कलाकार साथीहरू, खेलाडी साथीहरू पनि आउनुभएको रहेछ। यो 1 तारिकको भलिबल खेलमा सबै अतिथिज्यूहरू, सबै कलाकार भाइलाई पनि म स्वागत गर्न चाहन्छु भन्दै म धेरै नबोलिकन तमु टोहिला हङकङ यो गुरुङहरूको चाहिँ मूल संस्था र पुरानो संस्था र संस्थापक अध्यक्ष यहीँ रहँदै गर्दाखेरि चाहिँ यो संस्थालाई तमुहरूको भाषा, संस्कार, संस्कृतिलाई र आफ्नो वेशभूषालाई जगेर्ना गर्नको लागि जुन उद्देश्य लिएर स्थापना भएको यो संस्थाले वार्षिक रूपमा आफ्नो कार्यक्रमहरू लोसार लगायत वैशाख पूर्णिमा कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। पक्कै पनि यो तमु टोहिला हङकङले आफ्नो भाषा, संस्कार, संस्कृति र आफ्नो वेशभूषालाई जगेर्ना गर्नको लागि जुन कार्यक्रमहरू आयोजना गर्दै आउनुभएको छ, यसले पक्कै पनि भावी पुस्ता, दोस्रो पुस्तालाई पक्कै पनि हाम्रो भाषा, संस्कार, संस्कृति र वेशभूषा चाहिँ तपाईँ हामी सबैले चाहिँ हस्तान्तरण हामीले गर्न सक्नेछौँ भन्ने यस मलाई लागेको छ। र यो कार्यक्रम वैशाख पूर्णिमा कार्यक्रम आज घाटुको चाहिँ बारेमा चाहिँ पूर्व वक्ताहरूले भनिसक्नु भएको छ र तमु टोहिला हङकङ ले चाहिँ सबै हङकङमा रहेको तमुहरूलाई समेटेर जति पनि अगाडि बढिराख्नु भएको छ, फेरि पनि तमु टोहिला हङकङको उत्तरोत्तर प्रगति र दोस्रो पुस्तालाई हाम्रो भाषा, संस्कार, संस्कृति बारेमा चाहिँ हामीले अझै पनि उहाँहरूलाई जानकारी गराउनुको लागि मैले पनि मेरो छोरीलाई लिएर आउन सकेको छैन, तैपनि लोसारमा चाहिँ गइराखेको छ। आफ्नो सन्तान दोस्रो पुस्ता हाम्रो छोराछोरी र नाति नातिनीलाई चाहिँ हामीले चाहिँ यस्ता कार्यक्रममा चाहिँ उपस्थिति गराउनेमा तपाईँ हामी सबैको जोर हुनुपर्छ भनेर भन्न चाहन्छु। र गैरआवासीय नेपाली सङ्घलाई जुन आइसिसी गैरआवासीय नेपाली सङ्घको 12औं महाधिवेशनबाट म महिला उपाध्यक्षमा निर्वाचित भएकोमा यहाँले बधाई पनि दिइसक्नु भएको छ। र आज यस कार्यक्रममा यो 28औं वर्षको चाहिँ वार्षिक कार्यक्रम वैशाख पूर्णिमा कार्यक्रममा प्रमुख अतिथिको लागि चाहिँ यहाँले जुन सम्मान गर्नुभएको छ, गैरआवासीय नेपाली सङ्घ आइसिसीको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै म थोरै गैरआवासीय नेपाली सङ्घले पनि अहिले दोस्रो पुस्तालाई नेपालसँग जोडिनको लागि चाहिँ दोस्रो पुस्ताको चाहिँ यो ग्लोबल कोअर्डिनेटर पनि चाहिँ चयन गरेको छ। यो पटक विधान संशोधन गरेर त्यसमा पनि हाम्रै हङकङकै दिपमाला चाहिँ अहिले दोस्रो पुस्ताको ग्लोबल संयोजक भएको छ। यहाँहरूले नेपालसँग जोडिनको लागि पनि तमु टोहिलाका सबै हाम्रो सासाना नानीहरूलाई हाम्रो दिपमालासँग सम्पर्क पनि गर्न सक्नुहुनेछ भनेर भन्न चाहन्छु। र म थोरै गैरआवासीय नेपाली सङ्घलाई ससम्मानसहित यो प्रमुख अतिथिको जुन सम्मान गर्नुभएको छ, अहिले भर्खर मात्रै म हिजो मात्रै हङकङ फर्केको छु र थोरै मैले चाहिँ हङकङमा रहेका नेपालीहरूलाई अति नै आवश्यकता भएको नागरिकताको बारेमा नेपाल सरकारको परराष्ट्र मन्त्रालयले गैरआवासीय नेपाली सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्ने उद्देश्यले 2082 सालको जुन विधेयक तयार गरी आगामी संसद अधिवेशनमा पेश गर्ने तयारी गरिरहेको भएको हुनाले यस सन्दर्भमा प्रारम्भिक मस्यौदामाथि छलफलका लागि माननीय मन्त्री शिशिर खनाल तथा सचिव, उपसचिव, सचिवज्यूहरूसँग मन्त्रालयमै बृहत छलफल गरिएको थियो र उक्त मस्यौदामा आवश्यकता सुधार तथा परिमार्जन गरी सुझाव पत्र पनि बुझाइएको गैरआवासीय नेपाली सङ्घबाट बुझाएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र नयाँ सरकारप्रति हामी 80 लाख नेपाली छौँ बाहिर, 80 लाख नेपालीले चाहिँ नयाँ सरकारप्रति हामीले धेरै नै आशा गरेको छौँ। पक्कै पनि हामी गैरआवासीय नेपालीले चाहेको कानुन बन्नेछ भन्ने हामी आशा गरिरहेका छौँ भन्दै फेरि पनि तमु टोहिला हङकङलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। गैरआवासीय नेपाली सङ्घको तर्फबाट, आइसिसीको तर्फबाट आज जुन कार्यक्रम 28औं वार्षिक कार्यक्रम तथा वैशाख पूर्णिमा कार्यक्रममा प्रमुख अतिथिको जुन चाहिँ सम्मान गरिदिनु भएको छ, म गैरआवासीय नेपाली सङ्घ आइसिसीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तमु टोहिला हङकङलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद। जय तमु टोहिला, जय एनआरएन।
भर्खरै भएको एनआरएनएको 71 महाधिवेशनमा उहाँ उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएकोमा उहाँलाई हामी सबैको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दै उहाँलाई हामी सम्मान पनि गर्न चाहन्छौँ। टिका गुरुङज्यूको उहाँको कार्यकाल सफल र सुखद रहोस्, हामी सबैको शुभकामना। हाम्रो संस्थापक अध्यक्षज्यूले सम्मान गर्दै हुनुहुन्छ हाम्रो टिमबाट, उहाँलाई हामी सम्मान गर्दछौँ र उहाँको कार्यकालको सफलताको कामना पनि व्यक्त गर्दछौँ। अनु दिदीले पनि उहाँले आफ्नो केन्द्रको उपाध्यक्षलाई खाताले सम्मान गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। अब यही अवसरमा हाम्रो लोकप्रिय आजको मुख्य आकर्षण दिपु गुरुङज्यूलाई पनि हामी यही कार्यक्रममा सम्मान गर्न चाहन्छौँ। दिपु गुरुङज्यू अगाडि आइदिनु होला। दिपु गुरुङज्यूको लागि जोरदार ताली। उहाँको प्रस्तुति एकैछिनमा हेर्नेछौँ हामी। हाम्रो संस्कार अनुसार हाम्रो भाङ्रा खाता र भाङ्राले हामी उहाँलाई स्वागत गर्नेछौँ। सम्भवतः दिपु गुरुङज्यूको भाङ्रा लगाएको पहिलो प्रस्तुति सम्भवतः उहाँको गीतमा वर्षा सुन्दरी गीतमा हामीले विनिता गुरुङजीले गुरुङ पोसाक लगाएको त हामीले देखिएको थियो। आज दिपु गुरुङज्यूले पनि भाङ्रा लगाएको आज हामीले देख्यौँ। दिपु गुरुङज्यूको लागि जोरदार ताली। धेरै धेरै धन्यवाद। यो अवसरमा हाम्रो
यस वैशाख पूर्णिमाका प्रमुख अतिथि आइसिसी राधिका टिका गुरुङज्यू र ड्यासमा आसन ग्रहण बस्नुभएका संस्थापक अध्यक्षज्यू, पूर्व सम्पूर्ण अध्यक्षज्यूहरू, संरक्षकज्यूहरू र तमुटीलाई माया गरेर आउने सम्पूर्ण र विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू र यो वैशाख पूर्णिमालाई सफल पार्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूप्रति मेरो अध्यक्षको नाताले र तमुटीको नाताले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो वैशाख पूर्णिमा भन्ने बित्तिकै हाम्रो तमुहरूको एकदम ठुलो महान चाडको रूपमा लिइन्छ र हाम्रो तमु टिभी 1998मा स्थापना भएदेखि आज 28औं वर्षमा प्रवेश भएको छ र यो 28 वर्षसम्म प्रवेश गर्न यति सजिलोसँग यो तमु टिभी आइपुगेको होइन। यहाँले सम्पूर्णको सहयोगले गर्दाखेरिमा, सायद सहयोगले गर्दाखेरिमा यहाँसम्म आउन सफल भएको छ। आशा छ भविष्यमा यहाँहरूको साथ सपोर्टले गर्दा अझै तमु टिभी अगाडि बढ्नेछ भन्ने मैले पुरा विश्वास लिएको छु। र धेरै नभनिकन हाम्रो धेरै किसिमको कार्यक्रमहरू छ, घाँटोदेखि लिएर ख्यातिप्राप्त कलाकारहरूको गीतहरू सुनेर रमाइलो गरौँला। र यो वैशाख पूर्णिमा जति पनि हामीलाई सहयोग गर्नुभएको छ, साथै स्क्रिनमा त्यो नामहरू आउनुहुन्छ होला, उहाँलाई खाता लाउने हाम्रो भनेको थियो र समयको अलिकति अभावले गर्दा त्यो गर्न सकेन भन्दै यहाँहरू यस्तो व्यस्त समयलाई लिएर पनि यहाँ आइदिनु भएको छ, यो कार्यक्रम भव्य र सफल पारिदिनु भएको छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
होइन, यो दिदीको माथि राखिदिनु पऱ्यो भनेको कि। भाइ, हजुरले अस्ति के अरे रक्तदान दिनु हुँदै गरेको देखेको थिएँ। हामीले कस्तो मे 17मा चाहिँ एमपी हङकङले पनि रक्तदान कार्यक्रम राख्दैछ है।
त्यति बेला मेरो 3 महिना पुगेको कान्छाको पुग्यो भने कान्छा जान्छ।
ए हो, ए त्यही त नि, म त हस् भाइको देखेँ नि त है। अनि हामीले पनि त्यो कार्यक्रम चाहिँ यसपालि नयाँ वर्षको कार्यक्रममा चाहिँ भाइलाई नपरेर चाहिँ हजुर।
म आउँछु।
हुन्छ भाइ।
भीमसेन गुरुङ र उहाँको इन्टायर टिमलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना। आर्थिक टाढा सहयोग समिति हङकङ अध्यक्षको अनुपस्थितिमा सचिव तेजबहादुर गुरुङ र उहाँको इन्टायर टिमलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना। आर्था टाढा खर्क सहयोग समिति हङकङका अध्यक्षको सट्टामा सचिव तेजबहादुर गुरुङ र उहाँको इन्टायर टिमलाई। यस्तै डिएससीमा उत्कृष्ट शिक्षा हासिल गर्नु डिएससीद्वारा पुरस्कृत हाम्रो छोरी नानी, हामी छोरीलाई पनि सम्मान गर्न चाहन्छौँ। उहाँ हाम्रो सल्लाहकार नारायण गुरुङको छोरी हुनुहुन्छ। नानीसँगै नमिता गुरुङसँगै उहाँको बाबा आमालाई पनि हामी सम्मान गर्न चाहन्छौँ। यसपछि भने श्याम गुरुङज्यू लमजुङ सेवा समितिको अध्यक्ष, तेज गुरुङज्यू आर्था टाढा खर्क सहयोग समिति हङकङका सचिव, भीमसेन गुरुङज्यू मर्दी खोला समाजका नवनिर्वाचित अध्यक्ष र हाम्रो नमिता गुरुङ, नमिता छोरी डिएससीद्वारा सम्मानित र अहिले उहाँ अफिसियल टिचर हुनुभएको छ। उहाँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना। हामीले सूचना नपाएको र यदि यहाँहरू पनि कुनै समाजको नवनिर्वाचित टिममा हुनुहुन्छ र नानी जस्तै कसैले यदि उत्कृष्ट कुनै विषयमा उत्कृष्टता।
अहिले त आफूलाई पनि ब्याकग्राउन्ड चाहिएको रहेछ नि त।